आज काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहले डोजर बोके जसरी डोजरले भत्काइदिनुहोस्, जहाँ कृषियोग्य जमिनमा तपाईँको यदि कसैले जबरजस्ती बस्ती बसालेको छ भने, जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिनमा कसैले पनि बस्ती बसाउन पाउँदैन भन्नुहोस्। 2035-36 सालमा नेपाल भन्ने देशले 24 करोड 38 लाख 63 हजार मूल्य बराबरको चामल निर्यात गरेको थियो। चामल पनि त्यो बेला सरकारले धान चामल निर्यात कम्पनी नै खडा गरी बङ्गलादेश, भारत, चीन, कोरिया, जर्मनी र अमेरिका लगायतका देशहरूमा चामल निर्यात गरेको इतिहास आज पनि हाम्रो रेकर्डमा छ। 2079-80 को साउनदेखि जेठ मसान्तसम्म मात्रै 33 अर्ब 63 करोड 47 लाख 92 हजारको हामीले धान चामल विदेशबाट किनेर ल्याएका छौँ। अनि देश बन्छ? सडकमा बम पड्काएर देश बन्ने हो र? दुई चारजना मान्छेलाई मारेर देश बन्ने हो र? यदि मारेर देश बन्दो हो त आज 70,000 मान्छे मरेका छन्। ती आज 70,000 मान्छे मरेका मान्छे आज मर्दाखेरि देश किन बनेन? देश नीतिले बन्ने हो, देश नियमले बन्ने हो, देश कानुनले बन्ने हो, देश तपाईँको जुन मन्त्री पदमा बसेको मन्त्रीको अर्जुन दृष्टिले बन्ने हो। तर आज अर्जुन दृष्टि खै? काम चलाउ सरकार जिन्दाबाद, कर्मचारीले लेखे त्यही ल्यायो, ढप ढप गर्यो, पास गर्यो। अब त एउटा अचम्म छ, ऊ त्यो परपट्टिको धारभन्दा उतापट्टि बस्ने साथीहरू सरकारले जति राम्रो काम गरे पनि गलतै भन्ने प्रवृत्ति, अनि ऊ त्यहाँभन्दा यतापट्टि बन्ने माननीय साथीहरू सरकारले देशै बेचे पनि यो कुरा ठिक छ भन्ने प्रवृत्ति। यो प्रवृत्तिको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म यो संसद संसद जस्तो होइन कि कुनै एउटा पार्टीको भातृ सङ्गठनको कार्यालय जस्तो हुन्छ। स्याउसम्म चाइनाबाट ल्याउने, आँपसम्म भारतबाट ल्याउने, लिच्चीसम्म अर्काको देशबाट ल्याउने, हुँदा हुँदा जर्मनबाटसम्म सामान ल्याएर नेपालले खाने, अनि यसलाई क्रान्ति भन्ने हो भने यो क्रान्ति होइन, यो उधोगति हो। आज हेर्नुहोस् त, ढुङ्गा चाहिन्छ नेपाललाई, बालुवा चाहिन्छ, किनभने विकास गर्नु छ। जहाँनिर ढुङ्गा खानी छ त्यसको वरपट्टि बस्ती छ, त्यो बस्तीमा एक दुईजना पार्टीको कार्यकर्ता बनिहाल्छ, अनि त्यो ढुङ्गा खानीमा कमिसन खानका लागि सिडिओ लाग्छ, डिएसपी लाग्छ, हुँदा हुँदा त्यहाँको कार्यकर्ता बनेर आज खानी बन्द कसरी गराउने भन्ने सिवाय अर्को विकल्प छैन। आज भारतबाट मार्बल बेच्ने मान्छे चाहिँ यो देशको व्यापारी हुन्छ, तर यही देशको ढुङ्गा मान्छे बेच्ने मान्छे चाहिँ यो देशको गुन्डा हुन्छ। यो प्रवृत्तिको विकास गरिएको छ। जहाँ जहाँ बस्तीहरू हुन्छन् त्यो बस्ती भएका ठाउँमा कसैले पनि तपाईँको खानी चलाउन पाउँदैन भन्ने नीति बनाउनुहोस्। संसारको सबभन्दा यदि ठुलो केही आज कम्प्युटर, ल्यापटप, यहाँका कुर्सीहरू होइन, संसारको सबभन्दा ठुलो चिज भनेको खानेकुरा हो। आज कम्प्युटर नभए पनि हामी बाँच्न सक्छौँ, आज क्यामेरा नभए पनि बाँच्न सक्छौँ, कुर्सी नभए पनि हामी बस्न सक्छौँ, तर खानेकुरा भएन भने हामी भोकले मर्न सक्छौँ। आज हाम्रो कृषियोग्य जमिन मासिँदैछ। आज हाम्रा किसानहरू बिहान बेलुका तपाईँको आज आँप फलाउने किसानहरू, टमाटर र गोलभेडा फलाउने किसानहरू आज खाडीमा गएर बेल्चा हानिरहेका छन्। त्यही भएर अब यो देशमा भूमि सुधार ऐन यदि जबरजस्त आएन, भूमि सुधार ऐनलाई हामीले परिमार्जन गरेनौँ र यी बजेटमा हामीले त्यो नीतिका साथ समेटेनौँ भने भोलि यो देशमा कोही पनि जीवित हुँदैन, यो देश कङ्क्रिटको सहर बन्छ। सो नियम र सुशासन भन्छ। मैले यसको आज नयाँ नारा ल्याएको छु, सहकारीको छोटोपन, भ्रष्टाचार र कुशासन। आज सहकारी यस्तो भएको छ। ब्रासलेट लाउने ट्यापे गुन्डा पार्टीका कार्यकर्ता कैयौँ नेताहरूले सहकारी खोल्या देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ, ताजुब पनि लाग्छ। सहकारी गाउँको किसानले खोल्ने हो, कुनै व्यवसाय गर्ने व्यवसायीले खोल्ने हो, तर सहकारी अहिले के भयो, जनतासँग पैसा उठाउने। आज साँच्चै यो देशमा विकास गर्छु भनेर लागेका आज कृषि सहकारीहरू आज दुधहरू गाउँ गाउँबाट उठाइराखेका छ, सागहरू उठाइराखेका छ, तरकारीहरू उठाएर जनताको किसानबाट उठाएर यहाँ तपाईँको बजारमा ल्याएर बेचेका सहकारीहरू आज केही सीमित सहकारीका लगानीकर्ता आदरणीय नेता महोदय र टोले गुन्डाहरूका कारणले गर्दा, सहकारीमा गएका टोले गुन्डाका कारणले गर्दा आज सहकारी बदनाम भएको छ। टोटल सहकारी ध्वस्त हुनुपर्ने अवस्था छ। तर यसो आज यो बजेट भाषणमा हेर्दै गर्दा यसलाई निराकरण गर्ने, यसलाई नियमन गर्ने, यसलाई कानुनी दायरामा ल्याउने कहीँ कतै एउटा शब्द पनि देखिएन। आज यो देशको सरकार छ कि छैन? यदि सरकार छ भने सहकारीमा राखेको पैसा फिर्ता गर्दैन भने ती सहकारीका ठगहरूलाई पक्राउ गरेर जेल हाल्ने कि नहाल्ने? यदि कानुन बनेको छैन, यदि नीति बनेको छैन भने सरकार के रमिता हेरेर बसेको छ? विधेयक ल्याउनुहोस्, कानुन ल्याउनुहोस्। हामी यही संसदबाट कोही प्रतिपक्ष कोही सरकार पक्ष नबनेरै यदि यो जनताको हितमा छ भने सारा 275 जना सांसद एक ठाउँमा उभिएर एकै दिनभित्र यो विधेयकलाई पारित गरिदिन्छु। सरकार किन यो गरिरहेको छ? किन गरेको छैन भने सरकारका मन्त्रीहरू स्वयं सहकारी ठगको लिस्टमा छन्। आज समस्या त्यो हो यो सरकारलाई। सरकारले किन गरेको छैन भने यही 275 भित्रका सांसदहरू सहकारी खोलेर बसेका छन्। त्यो कारणले गर्दा आज यो अवस्था सिर्जना बनेको छ। आज किन गरिरहेका छन्?
आज उनीहरूको यो देशमा बाँच्ने अधिकार छ कि छैन? आफूले राखेको कमाएको पैसा, खाडीमा गएर दुःख गरेको पैसा, सहकारीमा राखेको पैसा खान पाउने अधिकार कसैको छ? यदि भोलि यी सहकारी पीडितले हतियार उठाएर मान्छे मार्न सुरु गरे भने यसको जिम्मा कसले लिन्छ? आफ्नो धन र सम्पत्ति यदि लुटियो भने मान्छेले जे पनि गर्न तयार हुन्छ भन्ने कुरा स्पष्टका साथ हामीले बुझ्न आवश्यक छ, संसदहरूले बुझ्न पनि आवश्यक छ। के सरकारले ठानेको हो जनताको पैसा जराक जुरुक उठाउने, कुम्ल्याएर विदेश भाग्ने नीति बनाएको यदि सरकारले हो भने हामी सरकारका विरुद्धमा खडा हुन्छौँ, सडकबाट पनि हुन्छौँ, संसदबाट पनि हुन्छौँ। यो कुरा सरकारले हेक्का राखोस्। सुविधा दिने भनेर यहाँ यत्र यत्र क्रान्ति भएका छन्, यत्र यत्र आन्दोलन भएका छन्, हजारौँ नेपाली आमाको सिन्दुरको सिउँदो पुछिएको छ। ब्याङ्कमा भएको पैसासम्म लगेर सहकारीमा राख्नुहुन्छ, तर आज पैसा पाउनका लागि प्रहरी कार्यालय जानुहुन्छ, प्रहरीले लट्ठी हानेर घर पठाउँछ र भन्छ तैँले सहकारीको पैसा फिर्ता पाउँदैन, सरकारलाई गएर सोध भन्छ। आज उहाँ दृष्टिविहीनको सरकार को हो, सरकार कहाँ छ, कुन देशमा छ? के हामीले जनताको करबाट तिरेको तलब खाएका छैनौँ? यदि जनताबाट तिरेको करको तलब खाएका छौँ भने उनीहरूलाई न्याय दिनपर्छ, न्याय दिन सक्नुपर्छ। यदि सक्दैन भने सरकारबाट राजीनामा गरेर घरमा बस्नुपर्छ। जडीबुटी देश लैजानु र नगद सैँचनु, नगद सैँची राख्नु र प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर श्री पाँच बडा महाराज र पृथ्वीनारायण शाहको दिव्य उपदेश। उहाँ त्यो दिव्य उपदेशभित्र गएर आज माननीय मन्त्रीज्यूले सोच्नुहोस् त कति कुरा छ, तर आज ठ्याक्क उल्टो छ। आज नेता मोटा छन्, तस्करी मोटा छन्, प्रजा दुब्ला छन्, त्यही भएर खाडीमा काम गर्न जान्छ। कल्पना गर्नुहोस् तपाईँहरू, 10 रुपियाँको सामान किन्नुहुन्छ तर केवल 1 रुपियाँको मात्र बेच्नुहुन्छ भने के यो देशको व्यवसाय चल्छ? 2079-80 मा झन्डै हामी यो देशमा 14 खर्ब रुपियाँको व्यापार घाटा बेहोर्यो। झन्डै हामीले 14 खर्बको व्यापार घाटा बेहोर्दाखेरि हाम्रो 11 खर्बको मात्र कर उठेको छ। करभन्दा बढी व्यापार घाटा छ भने यो मुलुक चल्छ। क्रान्ति गरियो, के का लागि गरियो? वीरगन्जको चिनी मिल बन्द गर्नलाई गरियो, विराटनगरको जुट मिल बन्दलाई गर्न गरियो, हेटौडाको तपाईँको टेक्सटाइल बन्द गर्नलाई गरियो र आज भिरकुटी कागज कारखाना बन्द गर्नलाई गरियो। के भनौँ र खोइ बजेट खाइदिनेलाई तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई।